सम्पूर्ण देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मैले हाम्रो बिर्तामोडको मुक्ति चोकको दृश्य देखाउँदैछु र मेरो खास एड्रेस, मेरो दार्जिलिङ मोमो जाने एड्रेसलाई मैले तपाईँहरूलाई देखाउँदैछु अनि कताबाट कता जानुपर्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु र तपाईँहरूलाई कस्तो लाग्छ। यो चाहिँ ठिक मुक्ति चोक हो। अनि तपाईँहरू चाहिँ पूर्वबाट आउँदा चाहिँ उयहाँनिर तपाईँहरूलाई गाडी रोक्छ, त्यहाँ रोकेर अनि दार्जिलिङ मोमो सेन्टर पुर्याइदिनु भन्यो भने सिटीले पुर्याइदिन्छ है। अनि यतापट्टि चाहिँ पश्चिम स्ट्यान्ड छ, त्यो पश्चिम स्ट्यान्डमा ओर्लेर दार्जिलिङ मोमो पुर्याइदिनु, अन्नपूर्ण चोक भद्रपुर स्टेसन भन्यो भने पुर्याइदिन्छ तपाईँहरूलाई। र म अब तपाईँहरूलाई राम्रो लोकेसन बताउँदैछु र अब यो मुक्ति चोकबाट चाहिँ तपाईँहरूलाई म आफ्नो घरतर्फ जाने, ए के अरे दोकान दार्जिलिङ मोमो जाने बाटोतिर म तपाईँहरूलाई लाँदैछु यहाँबाट है त। यो चाहिँ मुक्ति चोक रहेको छ। अब मुक्ति चोकबाट चाहिँ कसरी जाने भनेर चाहिँ म तपाईँहरूलाई बताउने छु। अब यो बाटोबाट तपाईँहरूलाई म लान्छु ल। अब यहाँबाट ओह्रालो गयौँ, सुटी आऊ, यहाँ ओह्रालो गयौँ है। अब हामी चाहिँ आफ्नो स्थानतर्फ जाँदैछु, तपाईँहरूलाई म देखाउँदैछु। यो चाहिँ ओह्रालो गयौँ हाम्रो। अब हामी यो बाटो जान्छ यसरी। अहिले कम्ती छ मान्छेहरू बिहानको समयमा है। र अब यो बाटो तपाईँलाई देखाउँदैछु। त्यो दार्जिलिङ मोमो जाने लोकेसन बताउँदैछु मैले। अब तपाईँहरूलाई मैले कति मिनटमा पुऱ्याउँछु त मेरो दोकान दार्जिलिङ मोमो। तपाईँहरू झोल मोमो खान आउनु सक्नुहुन्छ है। अनि तपाईँहरूलाई तातो तातो खाना, तातो तातो सेलरोटी, अब तपाईँहरूलाई अति जरुरी पर्ने सेलरोटी म तपाईँहरूलाई घर घरमा पुऱ्याउँछु र सालै पछि पुऱ्याएको पनि हो, अझै पनि पुऱ्याउनको लागि म तत्पर छु। यता आऊ स्विटी, कहाँ गएको? ला आऊ छिटो, हिँड अगाडि अगाडि हिँड न तिमी चाहिँ घर हिँडेको। ल अब यहाँ मिठाई दोकान पनि रहेछ यसरी। ल हिँड हिँड। यो चाहिँ फलफुल मार्केट पनि छ यहाँनिर। ल ल रमाइलो छ होइन? ल ल यहाँनिर मार्केटहरू खुलिसकेको छ उयोले गर्दा, पर्वले गर्दाखेरि यहाँनिर। ल छिटो हिँड छिटो हिँड। मैले तपाईँहरूलाई यो बाटोबाट चाहिँ लाँदैछु है। हिँड तिमी हिँड, हल्ला नगरी हिँड है। खै यता आऊ, यता आऊ स्विटी, यहाँ स्विटी। तिमी हिँड, तिमी हिँड, तिमी हिँड, तिमी स्विटी हिँड न तिमी चाहिँ। स्विटी स्विटी, यो बाटोमा कुकुरले डिस्टर्ब गर्दैछ है। यहाँ आऊ तिमी, तिमी यहाँ आऊ, तिमी यहाँ आऊ, तिमी यहाँ आऊ। यस्तो कुकुरहरूले डिस्टर्ब गर्दैछ मलाई। 15-20 वटा कुकुर आएर। आऊ न तिमी चाहिँ चुप लागेर हिँड न, हिँड। यस्तै हो क्या स्विटी, कुकुरको जात। उनीहरूलाई अचम्म लागेको क्या यसलाई देखेर, उनीहरूलाई अचम्म लागेको। हिँड छैन, आऊ छिटो, तिमी चाहिँ आऊ न। तिमीलाई कसले टोक्नु सक्छ, तिमी ठुलो छौ होइन। अब हामी पुग्न आँटेको छौँ।
होइन? कुकुरले चाहिँ डिस्टर्ब गर्दो रहेछ स्विटीलाई है। केही छैन, मान्छेले त कुरा बुझ्दैन अनि पशुले त के कुरा बुझ्छ है स्विटी। ल ल, तपाईँहरूलाई यो बाटो मैले देखाएको हो। ल आऊ छिटो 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 हिँड, छिटो हिँड। अनि बिहानी पख चाहिँ स्विटीलाई पनि हिँडाउनु पर्छ, मलाई पनि हिँड्नुपर्छ होइन स्विटी? हाम्रो बाटो आइपुग्यो छैन नि? ल हिँड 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 छिटो हिँड। अब फेरि यहाँ पनि एट्याक हुन्छ। हिँड तिमी, हिँड हिँड, तिमी चुप्प लगाएर हिँड। स्विटी नहिँड, स्विटी छि छि स्विटी छि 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 हिँड छिटो हिँड, छिटो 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 छिटो। ल ल ल, अब हामी पुगिसकेको छौँ। अलिकति बाटोमा डिस्टर्ब गर्यो डगहरूले। अब कहाँ गएको कोनि? म गएँ है, छिटो आऊ। यसलाई बाख्रा चाहिँ खुब मनपर्छ। ल अब हामी पुग्नु लागेको छौँ। मेरो हात यति धेरै गलिराखेको छ होइन स्विटी? ल अब हामी हाम्रो बाटो पुगिसकेका छौँ। अब घुम्ने बाटो। जय मसी। आऊ आऊ, हामी चोक पुगेर आएको, यसलाई घुमाएर ल्याएको। ल हिँड हिँड हिँड, आऊ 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 स्विटी। अब हामी पुगिसकेको छौँ दार्जिलिङ मोमो पुगेको। नानी छिटो आऊ। स्विटी स्विटी स्विटी, ओइ स्विटी छिटो आऊ। अब हामी आइपुगेको छौँ। हाम्रो अगाडिको सैलुन पनि आइपुगेको छ। अब हामी घुम्ने बाटो। ल हामी पुग्यौँ। ल गलेरै मऱ्यो हात मेरो। लु अब हामी हाम्रो दार्जिलिङ मोमो पुग्यौँ है। तपाईँहरूलाई मैले चोकबाट यहाँसम्म ल्याइसकेँ। ल यही हो दार्जिलिङ मोमो सेन्टर चाहिँ। अब तपाईँहरूलाई मैले एड्रेस देखाएँ, दार्जिलिङ मोमो सेन्टर देख्दै हुनुहुन्छ। यो चाहिँ पूर्वपट्टि घाम झुल्किरहेछ। बस ए स्विटी गले, बस छिटो, बस छिटो, बसिहाल। स्विटी र म अब पुगेर आयौँ। ल बस। ल स्विटी र म आइपुग्यौँ है।